यता हेर्नुहोस् न, म हजुरको अनुहार हेर्छु भाइ।
आमा, हामी यो के देख्दैछौँ?
आमा, यति धेरै आमाहरू हुनुहुन्छ, कतिको त छोराछोरी छैनन् होला, कतिको त भएर पनि हेरेनन् होला, कतिले त चाहेर पनि पाएनन् होला, कतिले त आफू विदेशमा भएको कारणले सँगै राखेर पाल्न सकेनन् होला, कतिको त छोराहरूले बुहारीको कुरा सुनेर म तिमीलाई घरमा राखेर पाल्न सक्दिनँ भनेर यहाँ ल्याएर राखिदिएको होला। तर हामीले त हजुरलाई न कहिल्यै घरबाट निस्केर जा भनेर भन्यौँ, न त वचन नै लायौँ। तपाईँ यहाँ आएर बस्नलाई के कारणले जरुरी थियो र आमा? आज हजुरलाई यस्तो अवस्थामा देख्दाखेरि साह्रै नरमाइलो लाग्यो।
दिदी, अब उहाँहरूले तपाईँलाई माया गर्नुहुन्न भनौँ भने पनि आफ्नो जन्मदिनको दिन यति धेरै आमाहरूलाई खाना खुवाउन आउनुभएको छ। आमाहरूसँग एकैछिन भए पनि आफ्नो बुवा आमाको झल्को मेटाउन, समय बिताउन भनेर आउनुभएको छ। तपाईँको यस्तो दयालु छोराछोरीलाई पनि तपाईँले चिन्न नसकेर तपाईँ किन यहाँ आएर बस्नुभएको?
हो, छोराछोरीले मलाई कहिले पनि नराम्रो व्यवहार गरेनन्। आमा बुढी भई भनेर कहिले पनि अर्घेलो बनाएनन्। म मेरा छोराछोरीलाई दोष दिन्न। मेरा जस्ता छोराछोरी सबै आमाहरूको भइदिएको भए कोही पनि आमाहरू वृद्धाश्रममा आएर बस्नु पर्दैन थियो। तर मलाई पनि मन्दिर जान, पूजापाठ गर्न, धाम धाउन इच्छा लागेर आएकी हुँ।
भयो आमा, आज बहिनीको जन्मदिन परेको भएर हामी यहाँ आयौँ, त्यसैले तपाईँसँग भेट भयो। हामीले तपाईँलाई यति धेरै खोज्यौँ कि, यति धेरै खोज्यौँ कि त्यो भनेर साध्यै छैन। हजुर बिना त हामी एकदमै टुहुरो महसुस गरेर रात दिन हजुरलाई सम्झेर रुन्थ्यौँ। आज हजुर यसरी भेट्नु भयो, यो त हाम्रो लागि एकदम खुसीको कुरा हो। हामीबाट गल्ती भएको भए, हामीसँग चित्त दुखेको भए हामीलाई माफ गरिदिनुहोस्। तर अहिले हामीसँग हिँड्नुहोस् आमा।
होइन बाबु, मलाई घर जाउँ नभन, मलाई यही ठिक छ। भेटघाट भइहाल्यो, बेला बेलामा मलाई भेट्न आउँदै गर्नु। अहिले मलाई चाहिँ जाउँ नभन,
आमा, हजुरले के भन्नुभएको? हजुर यहाँ खुसी हुनुहुन्छ भने आफ्नो आमा जहाँ खुसी हुन्छ नि छोराछोरी पनि त्यही खुसी भएर बस्न सक्नुपर्छ। त्यसो भए आजदेखि हामी पनि यहीँ बस्छौँ। दाइ, हामी पनि यहीँ बसौँ है।
हुन्छ, हामी पनि आमासँग यहीँ बसौँ।
बाबु, नानी, हाम्रो पनि तिमीहरू जस्तै छोराछोरी भइदिएको भए, बुहारीले बुझ्ने भइदिएको भए हामी यहाँ आउनु पर्ने थिएन। हामी त रहरले होइन करले आएका हौँ। हेर्नुहोस् दिदी, तपाईँको छोराछोरीले यति धेरै भनिसकेपछि, आँखाभरि आँसु पारिसकेपछि तपाईँ जाँदिनँ नभन्नुहोस्, तपाईँ खुरुक्क नजानुहोस्। हामी त खान नपाएर कतै पनि बास बस्न नदिएर पो हामी यहाँ आएको त। त्यसैले तपाईँले छोराछोरीको वचन नकाट्नुहोस्, तपाईँ यहाँबाट खुरुक्क नजानुहोस्।
हो दिदी, तपाईँ यहाँ नबस्नुहोस्, तपाईँ जानुहोस्। तपाईँले कहिले पनि हामीलाई आफ्नो परिवारको कुरा भन्नु भएन। यदि भनेको भए तपाईँलाई हामी कहिले पनि यहाँ राख्दैनथ्यौँ, उहाँहरूलाई खोजेर तपाईँलाई बुझाउँथ्यौँ। तर तपाईँले भन्नु भएन। तपाईँका कुरा सुन्यौँ र थाहा पायौँ। तपाईँको यस्तो माया गर्ने छोराछोरी हुनुहुँदो रहेछ, बल्ल हामीलाई थाहा भयो। तपाईँ जानुहोस्।
र आमाहरू, आज तपाईँहरूलाई भेट्न खाना खुवाउन आउँदाखेरि हामीलाई आफैले जन्म दिने आमा भेटायौँ। हामी एकदमै खुसी छौँ। ल हामी बेला बेलामा आउँछौँ, हामीलाई आशीर्वाद दिनुहोस्। अहिले चाहिँ हामी लाग्छौँ है।
आशीर्वाद छ तिमीहरूलाई, सधैँ घर परिवार मिलेर बस्नु, आमालाई कहिले दुःख नदिनु।
हस्, जाउँ हामी।
राम्रोसँग जाऊ।
बाबु, ए बाबु, यहाँ भित्र आइज त।
हजुर, के भयो आमा?
तँसँग एउटा कुराको सल्लाह गर्नुपर्ने थियो।
के कुराको सल्लाह र भन्नुहोस् न।
हेर बाबु, देवीले मेरो पेटमा बच्चा छ भन्छे, फेरि घरमै बसेकी छे। भोलिको दिनमा यो पेटमा भएको बच्चा आकाशकै हो भनेर रोइ कराई गरी भने त गाउँलेहरू सबैजनाले हामीलाई नै नराम्रो सोच्छन्। त्यसैले तिमीहरू हिजो यहाँ घरमा नभएको बेलामा त्यसलाई मैले यो बच्चा फाल्दे भनेर कुटे पिटे, कति गाली गरेँ र पनि मान्दै मान्दिनँ। बाबु, त्यसको पेटमा भएको बच्चा फ्यालिदिनु पाए हुन्थ्यो। के गर्ने बरु भन्न।
अब त्यसले भनेकै मान्दिनँ। मलाई त त्यसको अनुहार पनि हेर्न मन छैन र त्योसँग बोल्न पनि मन छैन। अब मैले त के भन्नु र आमा? हुन्छ, तपाईँले सम्झाउनुहोस् बुझाउनुहोस्, यदि त्यो मान्यो भने खर्च गरेर भए पनि फ्यालिदिउँ।
हुन्छ बाबु, जसरी भए पनि म चाहिँ यही काममा लागेँ है त।
हुन्छ आमा।
आमा, आज मेरो जन्मदिन। हजुरले जन्म दिएर नै मैले यो संसार देख्न पाएकी छु। आज म यो अवस्थामा छु। मेरो जन्मदिनको दिनमा हजुरले मलाई केही कुरा पनि नलुकाई भन्नुहोस् त आमा।
के कुरा लुकाएको छु मैले आजसम्म तिमीहरूसँग? मैले केही पनि कुरा लुकाएको छैन।
आमा, मेरो जन्मदिनको उपलक्ष्यमा मेरो टाउकोमा हात राखेर कसम खानुहोस्, मैले जे जे सोध्छु नि त्यसको सही सही उत्तर दिन्छु भनेर।
हुन्छ छोरी, तिमीले जे जे सोध्छौ त्यसको सही उत्तर दिन्छु म।
होइन आमा, हजुरले मेरो टाउकोमा हात राखेर कसम खाएर भन्नुहोस्।
सोध छोरी, तिमीले जे सोध म त्यसको उत्तर दिन्छु।
आमा, हजुरले किन यो घर छोडेर हामीलाई एक्लो बनाएर जानुभयो?
भन्नु न आमा।
हेर छोरा, हेर छोरी, मैले यो कुरा तिमीहरूलाई भन्दिनँ भन्ने सोचेको थिएँ, तर छोरी तिमीले मलाई कसम खुवाएर यो कुरा भन्न बाध्य बनायौ। मैले के कारणले त्यो घर छोडेर हिँडेँ म तिमीहरूलाई भन्छु। म त्यो घर मेरा यति राम्रो छोरा र छोरी हुँदाहुँदै म त्यो घर छोडेर हिँड्ने थिइनँ, तर छोरा र छोरी मात्रै राम्रो भएर हुँदो रहेनछ, छोराले ल्याएको बुहारी पनि राम्रो हुनुपर्दो रहेछ। म त्यो घर सीताको कारणले छोडेर हिँडेको हो।
आमा, आमा, एकछिन बाहिर आउनु त।
किन बुहारी,
एकछिन उता हिँड्नु न, तपाईँसँग सल्लाह छ एउटा।
के सल्लाह हो बुहारी? यहीँ भन न, बाहिर गएर गर्नुपर्ने सल्लाह कस्तो छ?
त्यस्तो होइन क्या आमा, हिँड्नुहोस् न पछाडि, सासु बुहारी सल्लाह गर्नु पर्यो। आउनुहोस् न। हेर्नु आमा, तपाईँ यो घरमा हुन्जेल मैले कहिल्यै पनि राम्रोसँग बस्न नपाउने भएँ। तपाईँको छोराले मेरो कुरै सुन्दैन, मैले भनेको केही पनि मान्दैन, खालि तपाईँले भनेको मात्रै मान्छ, तपाईँको कुरा मात्रै सुन्छ। यदि तपाईँले भनेको मान्ने, तपाईँको कुरा मात्रै सुन्ने भए मलाई किन बिहे गरेर लिएर आएको? त्यसैले आमा, यदि तपाईँले छोराबुहारीको खुसी चाहनुहुन्छ भने म राम्रो मुखले भन्छु, तपाईँ घर छोडेर जानुहोस्।
के भनेको बुहारी तिमीले यस्तो?
हो, तपाईँको एउटा छोरा र एउटा छोरी मात्रै छन्। छोरी त भोलि बिहे गरेर गइहाल्छे, छोराले मलाई बिहे गरेको छ, अहिले ऊ मेरो हातमा छ। हामी त तपाईँलाई पाल्दैनौँ। यसरी बुढेसकालमा हामीलाई घाँडो भएर नबस्नुहोस्। दुनियाँका बाआमा वृद्धाश्रम गएर बसेका छन्। बुढेसकालमा त वृद्धाश्रम जाने, मन्दिर जाने, धाम जाने, उतै बस्ने, उतै खाने, उतै धर्मकर्म गरेर बस्ने हो। खालि घरमै बस्ने, सम्पत्तिको मात्रै लोभ गर्ने। तपाईँलाई यति विधि कराउँदा पनि केही लाग्दैन? यदि तपाईँ यही घरमा बसिराख्ने हो भने भोलिको दिनमा तपाईँको खानामा विष राखेर अथवा केही गरेर भए पनि तपाईँलाई मार्न सक्छु। यदि तपाईँ बाँच्न चाहनुहुन्छ भने मैले भोलि तपाईँलाई मार्दा मलाई पाप लाग्छ, मलाई पाप नलागोस्। त्यसैले तपाईँ कतै वृद्धाश्रमतिर गएर बस्नुहोस्, घरमा बस्ने कुरै नगर्नुहोस्, अहिले नै निस्केर जानुहोस्। नत्र त तपाईँको छोराले तपाईँको मात्रै कुरा सुनेर मलाई गाली गर्ने, कुट्ने, कराउने गर्छन्। मैले सोचेको जस्तो केही पनि हुँदैन। त्यसैले मेरो सल्लाह मानेर तपाईँ यो घर छोडेर गइहाल्नुहोस्।
बुहारी त्यस्तो नभन न, म छोरालाई केही पनि भन्दिनँ, तर मलाई यही घरमा बस्नु देऊ।
अह, यदि तपाईँ यही घरमा बस्नुभयो भने तपाईँको कसम, म तपाईँलाई मारेरै छोड्छु। खानामा विष राखेर हुन्छ कि, करेन्ट लाएर हुन्छ कि, अथवा कतै भिरबाट धकल्दिएर हुन्छ कि, जसरी भए पनि म तपाईँलाई मारेरै छोड्छु। बाँच्यो भने संसार देखिन्छ। तपाईँ खुरुक्क घर छोडेर जानुहोस्। तपाईँ यही घरमा बसिराख्नु भयो भने मर्नुहुन्छ, त्यही भएर खुरुक्क घर छोडेर जानुहोस्।
हुन्छ बुहारी, तिमी यसमै खुसी छौ भने म यो घरबाट निस्केर जान्छु। तर म निस्केर गइसकेपछि मेरो छोरा र छोरीलाई चाहिँ राम्रो व्यवहार गर्नु ल। मेरो छोरालाई कहिले पनि दुःख नदिनु। र छोरी बिहा गरेर गयो भने त ठिक छ, यदि बिहा गरेर गइन भने उसलाई नराम्रो व्यवहार कहिले पनि नगर्नु ल। मेरो यति बिन्ती छ।
ठिक छ, तपाईँले भनेको म मान्छु, मैले भनेको तपाईँ मान्नुहोस्। त्यसैले तपाईँ घर छोडेर जानुहोस्।
हुन्छ बुहारी। यस्तो भएको थियो।
ए, कुरा त्यस्तो पो हो आमा, तर तपाईँले यो कुरा मलाई पहिला नै भन्नु पर्थ्यो। त्यो सीताले घर छोडेर निस्केर जा भन्दैमा तपाईँ निस्केर जान हुन्थेन। हामीसँग बुहारीले यस्तो यस्तो गरी भनेर भनेको भए बरु हामी त्यसलाई नै घरबाट निकालिदिन्थ्यौँ। त्यसले तपाईँलाई कसरी मार्न सक्थे? बरु हामी छुट्टै बस्थ्यौँ। तर तपाईँले घर छोडेर नराम्रो गर्नुभयो आमा। यसरी हामीलाई नभनिकन घर छोड्न हुने थिएन।
हो बाबु, त्यही भएर मैले बुहारीले भनेको मानेर घर छोडेर हिँडेकी। फेरि म उसको अगाडि कसरी मुख देखाउन जानु? मलाई त त्यो घरमा जानै मन छैन।
आमा, तपाईँलाई थाहा छैन, दाइले त डिभोर्सको लागि मुद्दा हालिसक्नु भएको छ। अबको केही दिनमै मुद्दा छिनोफानो हुन्छ। दाइ र भाउजूसँगै नबस्ने कुरो भएको छ। त्यही भएर तपाईँले पिर नगर्नुहोस् आमा, तपाईँ हामीसँग जानै पर्छ, जान्न चाहिँ नभन्नुहोस्।
आमा, तपाईँ खुरुक्क हिँड्नुहोस् न। मैले तपाईँलाई नभेटिकन पनि त्योसँग डिभोर्सको प्रक्रिया अगाडि बढाइसकेको छु। अब त झन् मलाई तपाईँको यो कुरा सुनिसकेपछि त्योदेखि यति रिस उठेको छ कि त्यसलाई म कुनै पनि हालतमा अपनाउन सक्दिनँ। बरु जे जति सम्पत्ति त्यसलाई दिनुपर्छ म तयार छु, तर अब म त्योसँग बस्दिनँ। मलाई जन्म दिने आमासँग छुटाउन खोज्ने अब पो रिस उठ्न थाल्यो। जाम आमा, हिँड्नुहोस् घर जाम, हिँड्नुहोस्।
हिँड्नु न आमा के?
जाम आमा, हिँड्नुहोस् हिँड्नुहोस्।
सर, मलाई गर्भ फ्याल्ने औषधि दिनु न।
गर्भ फ्याल्ने औषधि?
हजुर, गर्भ फ्याल्ने औषधि।
बच्चा पेटमा आएको यस्तै 1.5-2 महिना जति भयो होला। त्यो फ्याल्न पर्ने कति महिनासम्मको फ्याल्न मिल्छ?
फाल्न चाहिँ 3 महिनासम्मको मिल्छ, तर यो औषधि चाहिँ अवैधानिक हो नि। यसरी नजचाइकन यो औषधि दिन मिल्दैन।
यसरी दिन मिल्दैन नभन्नु न। बच्चा जन्माएर कहिले खोलाको किनारमा कहिले फोहोरको थुप्रोमा फ्यालेको राम्रो हो त? त्यस्तो गर्नुभन्दा त बच्चै नजन्माएको राम्रो हो नि। त्यहाँ एकजना भाइ र बहिनी हाँसखेल गर्दा गर्दै बच्चा पेटमा बसेछ। उनीहरूलाई अस्पतालसम्म आउन लाज लाग्यो अरे, त्यही भएर दिदी गएर ल्याइदिन्न भने, अनि धर्मै हुन्छ नि भनेर म आफै लिन आइदिएँ। खुरुक्क दिनु न, तपाईँलाई पैसा चाहिएको, मलाई सामान।
ए हुन्छ हुन्छ दिदी,
कति पैसा होला?
1000 रुपियाँ पर्छ त्यसको।
ए ल।
ओहो विमला काकी नमस्कार।
नमस्कार बाबु।
अनि सन्चै हुनुहुन्छ नि?
अँ सन्चै छु। अनि तपाईँलाई सन्चै छ?
म पनि ठिक छु काकी। हाम्रो भेट नभएको पनि धेरै समय भएको थियो। कहाँ जानुभएको थियो र काकी? आज त छोराछोरीसँगै देख्छु त।
म कहीँ गएको थिइनँ बाबु, यतैतिर थिएँ।
हेर्नु न गोम्बा दाई, आज बहिनीको जन्मदिन, यसो वृद्धाश्रममा गएर त्यहाँ भएका बुढाबुढी आमा बुवाहरूलाई केही खुवाउँ भनेर गएको, त्यहाँ त आमालाई पो भेटियो। आमालाई त सीताले एकदमै टर्चर दिएर घर छोडेर जा भनेकी रहेछ, त्यही भएर आमा घर छोडेर जानुभएको रहेछ। यो कुरा बल्ल आज थाहा भयो दाई।
हो र? हेत्तेरिका, बुहारी भएर सासूले यस्तो व्यवहार गर्ने हो त? सीतालाई जति सम्झाए पनि नहुने भयो।
गोम्बा दाई, अब मैले सीतालाई सम्झाउने होइन, त्यसलाई डिभोर्स दिन लागेको। एउटा बुहारी मान्छे भएर घरमा सम्झाउने बुझाउने गर्नुपर्नेमा उल्टै घर भाँड्न लागेपछि त्यसलाई किन घरमा राख्नु? त्यही भएर मैले त्यसलाई डिभोर्स दिन लागेको। अदालतमा डिभोर्सको प्रक्रिया पनि अगाडि बढिसकेको छ दाई।
हुन्छ, अब मैले के भन्नु, त्यो त आफ्नो आफ्नो कुरा हो। ठिकै छ, अब बुहारी भएर अन्याय र अत्याचार त गर्न नहुने थियो। सीतालाई जति सम्झाए पनि मानेनन्। अब मान्छेबाट एक दुईचोटि गल्ती हुन्छ, बारम्बार गल्ती गरेपछि कति सहनु। राम्रै निर्णय लियो गौरव।
ल गोम्बा दाई, अहिले हामी लाग्छौँ।
ल ल सरिता। अनि सरिता, आज तिम्रो जन्मदिन रहेछ, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। अब आजसम्म कति जन्मदिनहरू आमा बिना मनायो, आज आमासँगै मनाउन पाएको छौ। सरिता, आजदेखि तिम्रो जीवनमा राम्रो हुन्छ होला, एकदमै राम्रो होस्।
धन्यवाद दाई, अहिले हामी जान्छौँ।
हस् काकी।
हस्।
बच्चा त म जसरी भए पनि फालेरै छाड्छु। यो औषधि त म केरामा राखेर भए पनि त्यसलाई त म खुवाएरै छाड्छु। यति भएपछि त भइहाल्छ। ओइ देवी, देवी उठ, ल यो केरा खा, खाना खा, केरा खा।
आमा, तपाईँले मलाई अस्तिदेखि केही खान दिनु भएको छैन। न भात खान दिनु भएको छ, न अरू केही खानेकुरा दिनु भएको छ। मलाई त एकदमै भोक लागेछ।
त्यो तँलाई भोक लाग्यो होला भनेर त माया गरेर ल्याइदिएको के। ल केरा खान।
तपाईँले यो केरा मलाई त्यत्तिकै दिनुभएको होइन आमा, यो केरामा केही न केही गडबड छ। दिने भए तपाईँले खाएको जुठो भात मलाई दिन सक्नुहुन्थ्यो, तर दिनु भएन। त्यसैले तपाईँले दिएको केरा मैले कसरी खानु आमा?
अझै बढी बोल्छस्, तँलाई खाना दिँदा पनि सुख छैन, खाना नदिँदा पनि सुख छैन। काहीँ नभए के अलक्षिणी। ल खुर्का खा, खा भनेपछि खा न। खा न खा, भोक लाग्यो भनेको होइन, खा न, निल निल छिटो।
मलाई मार्नको लागि यो केरामा दबाई हालेर खुवाउन लाग्नु भएको रहेछ होइन? मेरो पेटमा भएको बच्चालाई गिराउनको लागि यो केरा खुवाउन लाग्नु भएको रहेछ होइन? हेर्नुहोस् आमा, म जस्तो सुकै कठिनाई अवस्थामा भए पनि तपाईँले दिएको पानी समेत खान्न, किनकि तपाईँको सोच राम्रो छैन।
खाए खा, नखाए नखा, जेसुकै गर, तर यो तेरो पेटमा भएको बच्चा म जन्मिनु दिन्न। नभए के अलक्षिणी।
यो घरमा यस्तो व्यवहार गर्छन्, यस्तो सासु त कसैको नपरोस्। यो घरमा म कसको आशमा बसौँ? न त बुढा नै बोल्नुहुन्छ, सासूको व्यवहार यस्तो छ। नबसौँ भने नि कहाँ जाउँ, म के गरौँ?